नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गंगा श्रेष्ठ। उहाँ समाजवादी पार्टीका महासचिव हुनुहुन्छ, सो पार्टीको सङ्गठन विभाग प्रमुख पनि। उहाँसँग आज म समग्रमा गंगा श्रेष्ठको राजनीतिक पृष्ठभूमि अलि ऐतिहासिक खालको, इतिहासलाई सम्झाउने खालको छ। ऐतिहासिक भन्नाले यस अर्थमा विक्रम सम्वत 2043 सालदेखि लेफ्ट मुभमेन्टमा क्रियाशील गंगा श्रेष्ठ तत्कालीन विद्रोही नेकपा माओवादी, जसले यो परिवर्तनमा नेपालको जुन एउटा राजनीतिक परिवर्तन भयो यसमा निर्णायक नेतृत्वदायी र अहम भूमिका निर्वाह गर्यो भन्दा हुन्छ। त्यहाँदेखि उहाँ त्यो नेकपा माओवादीको संस्थापकको रूपमा गंगा श्रेष्ठ राजनीतिमा आरोह अवरोह यस सँगसँगै 62-63 को राजनीतिक परिवर्तन पश्चात नेकपा माओवादी जुन लक्ष्यका साथ अघि बढेको थियो यसले कुन बाटो तय गर्यो र तत्पश्चात गंगा श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई जस्ता मानिसहरू किन बाहिरिए, यो विषय एउटा महत्त्वपूर्ण छ। गंगा श्रेष्ठको अलि वक्र वक्र जस्तो देखिँदो रहेछ राजनीतिक यसो इतिहास हेर्दा। माओवादी त्यो क्रान्तिकारी एक खाले छवि, अलि आक्रामक ढङ्गले प्रस्तुत हुने त्यस्तो छवि बनाएको माओवादी तत्पश्चात यसबाट पार लाग्दैन है, अब कम्युनिस्टहरूको भविष्य छैन, मार्क्सवादीहरू परिष्कृत नभए यसको उपाय छैन भन्ने दृष्टिकोणका साथ नयाँ शक्ति पार्टी नेपाल, उहाँ डाक्टर बाबुराम भट्टराई जस्ता मानिसहरूले फेरि स्थापना गर्नुभयो। त्यति रेस्पोन्स गत निर्वाचनमा नभए पश्चात उपेन्द्र यादव र उहाँहरूको एकीकरण भयो। फलत समाजवादी पार्टीको नाममा नेपाली समाजमा छ। समाजवादी पार्टी यतिखेर सत्तारूढ दलको रूपमा छ। उपेन्द्र यादवको पछिल्लो अवस्था जुन जिज्ञासाहरू पनि छन्, समाजवादी पार्टी सत्तारूढ कि प्रतिपक्षी, अर्थात् यसलाई निरन्तरता दिन्छ कि के गर्छ, यी समग्र विषयलाई केन्द्रमा राखेर उहाँको राजनीतिक वक्र पक्षलाई समेत अलिकति म नेपाली जनसामुन्ने प्रस्तुत गर्ने ढङ्गले उहाँसँग प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म प्रारम्भ कहाँबाट गरेँ भने समाजवादी पार्टी तपाईँहरूको प्रतिनिधि सभामा 17 को उपस्थिति रहेछ कि राष्ट्रिय सभामा 2 जना 19 जनाको तपाईँहरूको उपस्थिति रहेछ।
हजुर,
उपेनजी उप प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ नेपाल नभएको बेलामा उहाँको मन्त्रालय फेरियो। मैले सुनेसम्म उहाँ मन्त्रालय जानुभएको छैन। अब यो जो दृश्य हामी देखिरहेका छौँ, सहमतिमा भयो कि विमतिमा भयो, सरकारमा निरन्तरता कि के, अब कतिपयले व्यङ्ग्य गर्छन्। समाजवादी पार्टी अर्थात् तपाईँहरूको पार्टी चुनाव आउने आउने बेलामा चाहिँ छोड्छ, अहिले त के छोड्थ्यो, यस्तो दृष्टिकोण पनि राख्छन्। यहीँबाट सुरु गरेँ। अब तपाईँहरू के गरिरहनु भएको छ यतिखेर बताइदिनुहोस् त। यहीँबाट सुरु गरेँ कृपया।
पहिलो कुरा त सहमतिमा कि विमतिमा भनेर तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो, म चाहिँ के भन्न चाहन्छु भने सहमतिमा पनि होइन, विमतिमा पनि होइन, जबरजस्ती गरिएको। प्रधानमन्त्रीज्यूले पोर्टफोलियोको हिसाबले तेस्रो वरीयतामा रहेको उप प्रधानमन्त्री जो स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय फोरममा गएर भाग लिइराखेको अवस्थामा बिना सूचना, बिना परामर्श अन्तर्राष्ट्रिय स्तरमा नै बेइज्जत हुने ढङ्गबाट उहाँले जसरी मन्त्रीमण्डलको पुनर्गठन गर्नुभयो, यस्तो त यो सत्ता साझेदार रहेको इतिहास संसारभरिमा तपाईँले हेर्नुभयो भने कहीँ पनि देख्नुहुन्न, कहीँ देख्नुहुन्न। पहिला 2 नम्बर प्रदेशको प्रदेश प्रमुख हटाउने र प्रदेश प्रमुख फेरि नियुक्त गर्ने, यो घटनामा पनि सत्ता साझेदार समाजवादी दलसँग कुनै सल्लाह परामर्श भएन, सहमति लिइएन। त्यतिखेर पनि जबरजस्ती उहाँहरूले परिवर्तन गरिदिनु भयो, हटाइदिनु भयो। र अहिले हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादव, जो उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्री पनि रहनुभएको थियो, अहिले पनि उपप्रधानमन्त्री त हुनुहुन्छ, तर उहाँलाई एकाएक मैले भने उहाँ दिल्लीमा भाग लिइरहनु भएको थियो कार्यक्रममा, उद्घाटन सेसनमा सम्बोधन गर्नुभयो। उहाँले त्यो कुरा थाहा पाइसक्नुभयो पछाडि उहाँलाई त नैतिक सङ्कट पर्यो नि त, र उहाँले त्यो कार्यक्रमै छोडेर हिँड्ने खालको अवस्था आइपर्यो। चाहिँ त्यस्तो पनि हुन्छ दुनियाँमा, एउटा कोलिसन पार्टनर यिनीहरू नभए पनि बहुमत छँदैछ भनेर पेलेर जाने खालको वास्तवमा प्रधानमन्त्रीज्यूको या सत्तारूढ नेकपाको चरित्र चाहिँ देखा पर्यो।
तपाईँ पार्टीको सङ्गठन विभाग प्रमुख पनि, महासचिव पनि, अब चाहिँ के गर्नुपर्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ त? किनभने तपाईँले भनेको कुरा गम्भीर छ।
हजुर,
यो समाजवादी पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिएको समर्थन फिर्ता लियो भने एउटा क्लियर के तस्बिर देखा पर्नेछ भने 2/3 बहुमत प्राप्त यो सरकार सामान्य बहुमतमा परिणत हुन्छ।
हो,
तत्पश्चात संविधान संशोधनको मुद्दा थाँतिरहन सक्छ। तपाईहरुको एउटा एजेन्डा संविधान संशोधन, त्यो संविधान संशोधन तपाईहरुको एजेन्डालाई सम्बोधन हुने गरी संविधान संशोधनको पनि कुरा गरिरहनु भएको छ। अब सरकारमा निरन्तरता या बहिर्गमन, यो विषयको छिनोफानो या उही मैले भने जस्तै अहिले नारा दिइरहने, चुनाव आउने बेलामा चाहिँ अनि छोड्ने, किनभने फेरि पार्टी सञ्चालनमा हाम्रो जस्तो देशहरूमा त्यो सबै चिज चाहिँदो रहेछ। मैले भनेको तपाईँले आजै बुझिहाल्नु होला। अनि पद पनि चाहिने, यो पनि चाहिने, यी सबै कारणले मानिस हत्तपत्त त्यो प्राप्त भएको पद छोड्न सत्ता विमुख हुन चाहँदो रहन्छ कि। त्यसकारण मैले यो विषय उठान गरेँ। कृपया
यो कुरा एकदमै गम्भीर छ। हेर्नुहोस्, हामी दुई थान मन्त्रालय प्राप्तिको लागि, दुईजनालाई मन्त्री बनाउनको लागि समाजवादी पार्टी सरकारमा बसेको होइन। म तपाईँलाई यो पनि भन्न चाहन्छु कि तपाईँले भन्नुभएको जस्तै समाजवादी पार्टी पनि उही अहिलेको जुन पुराना पार्टीहरू छन् उनीहरूभन्दा अलग क्यारेक्टरको पार्टी होइन।
कृपया
यिनीहरू पनि एउटै ड्याङका मुला हुन्, यिनलाई पनि चुनाव लड्न पर्छ, यिनलाई पनि चाहिन्छ। त्यसो भएको हुनाले मन्त्रालय छोड्दैन। त्यसमा पनि अहिले पछिल्लो चरणमा त एउटा जबरजस्त मान्छेहरूलाई भ्रम के पनि पार्न खोजिएको देखियो भने नेकपाका कार्यकर्ताहरूले बाबुराम भट्टराई चाहिँ अहिले भर्खरै सरकार छोडेर बाहिर सडकमा आउनुपर्छ भनेर लागिरहनु भएको र उपेन्द्र यादव कुनै पनि हालतमा सरकार नछोडेर त्यहीँ नै टाँसिएर बस्न उहाँ चाहिँ चाहिरहेको भन्ने खालको पनि बाहिर एउटा भ्रम लगिराखिएको छ। यो छोड्ने र टाँसिने भन्ने प्रश्नै होइन। यहाँले अघि एकदम महत्त्वपूर्ण कुरा के गर्नुभयो भनेदेखि हामी संविधान संशोधनको कस्टमा सरकारमा बसेको हो नि। साँच्चै भन्नुहुन्छ भने अन्यथा नलागोस् कि हामी विष पिएर क्या अहिलेको सरकारमा बसिराखेका छौँ।
कृपया
एउटा उद्देश्य प्राप्तिको निम्ति एउटा हामीले जे लक्ष्य राखेका थियौँ त्यो लक्ष्य प्राप्ति त्यहाँबाट भइहाल्छ कि भनेर आजको मितिसम्म पनि हामी धैर्यतापूर्वक बसिराखेका छौँ। मैले अघि पनि भने एउटा सत्ता साझेदार दलको प्रदेश प्रमुखलाई हटाइन्छ, त्यहाँ नयाँ नियुक्ति गरिन्छ, कुनै सल्लाह परामर्श हुँदैन। पोर्टफोलियोमा तेस्रो नम्बरको प्रधानमन्त्री उप प्रधानमन्त्रीको एउटा हैसियतमा रहेको एउटा कोलिसनको पार्टनरलाई तपाईँको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरिन्छ, मानमर्दन गरिन्छ। यस्तो अवस्थामा पनि हामीले अहिले भर्खरै सरकार छोड्ने भनेर भनेका छैनौँ। यसको एउटै मात्रै कारण के हो त भन्दाखेरि हामी कम्तीमा पनि संविधान संशोधन गर्नको लागि सरकारमा गएको त्यो एजेन्डा हामी अलिकति तलै परेर भए पनि यदि हामीले प्राप्त गर्न सक्छौँ भने, पुरा गर्न सक्छौँ भने त्यसको लागि किन प्रयत्न नगर्ने भनेर अस्ति, हिजो छाडी अस्तिको दिन हाम्रो केन्द्रीय पदाधिकारीहरूको बैठकले एउटा निर्णय गरेको छ। त्यो निर्णय के गरेको छ भने सत्ता साझेदार दलसँग सरकार प्रमुखले, प्रधानमन्त्रीज्यूले एउटा कलिसन कल्चरको विपरीतमा गएर जुन निर्णय गर्नुभयो त्यो निर्णय आपत्तिजनक छ। हाम्रो पार्टीले त्यसलाई आपत्ति जनाएको छ, नम्बर 1। नम्बर 2, उच्च स्तरीय एउटा राजनैतिक वार्ता समिति पनि हाम्रो पार्टीले बनाएको छ। हाम्रो सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठजीको चारजनाको एउटा वार्ता समिति बनाएको छ र त्यो वार्ता समितिले सरकार सम्बद्ध पार्टी नेकपाको अध्यक्ष र सरकारको प्रधानमन्त्रीसँग अविलम्ब भेटेर उहाँहरूको विचार हाम्रो संविधान संशोधनको एजेन्डाप्रति के छ, पछिल्लो घटनाक्रमप्रति उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्योप्रति उहाँहरूको के छ, यो सबै कुरा बुझिसकेपछि अनि सरकार छोड्ने या बस्ने त्यतिखेर हामीले निर्णय गर्ने भनेर एउटा महत्त्वपूर्ण निर्णय हामीले गरेका छौँ।
त्यो अविलम्ब भनेको कहिलेसम्मको भने
अविलम्ब भनेको अब अहिले देशमा उपनिर्वाचन लागिराखेको छ।
14सम्म हुने भएन भनौँ न, मङ्सिर 14।
हाम्रो नेताहरू पनि अध्यक्ष, उपाध्यक्ष या चाहिँ वरिष्ठ नेता सबै नै यतिखेर उहाँहरू पनि चुनावी प्रचारमा लागिराख्नु भएको छ, उपत्यकामा हुनुहुन्न। र सत्तारूढ दल पनि उहाँका चाहिँ अब चाहिँ मुख्य नेताहरू पनि बाहिर बाहिर, कहिले मैले बागलुङ गएको, प्रचण्डजी कहिले कता गएको मैले चाहिँ अब हेरिराखेको छु, सुनिराखेको छु। त्यसो भएको हुनाले व्यवहारिक रूपमा सम्भवतः 14 भन्दा अगाडि कति सम्भावना होला, तर पनि हामी चाहिँ के हो भन्नु होला भने यदि उहाँहरूले आज बोलाउनु भयो भने या भोलि बोलाउनु भयो भने हामीले खबर पठाइसक्यौँ, औपचारिक रूपमा उहाँहरूलाई जानकारी गराइसक्यौँ, हाम्रो पार्टीको निर्णय यो छ भनेर भनिसकेका छौँ। यदि उहाँहरूले बोलाउनु भयो भने हामी फेरि तुरुन्तै तपाईँको बस्नको निम्ति तयार छौँ।
अब यो सवाल के रह्यो भने संविधान संशोधनको कुरा अब कसरी अघि बढ्छ त? किनभने भोलिका दिनमा अब संसदले गर्ने विषय, अब पार्टीहरूसँग परामर्श छलफल हुने विषय भयो, यो अलि लामो प्रक्रिया जान सक्छ। तपाईँहरूले यति समयसम्म भन्ने हो कि उही मैले भने चाहिँ व्यङ्ग्य गर्छन् नि, अब 2-3 वर्ष नि त लाग्न सक्ने कुरा हो नि त। त्यसकारण मैले यो अलि ठोस अलिक जोड दिएर सोधेको।
होइन, अनि यसमा चाहिँ एकदम ठोस कुरा के हो भने हाम्रो चारजनाको उच्च स्तरीय वार्ता समिति जो हामीले अस्तिको केन्द्रीय पदाधिकारीको बैठकबाट निर्णय गरेका छौँ, उहाँहरूलाई जिम्मेवारी सुम्पेका छौँ, उहाँहरूले एक राउन्ड भेटिसकेपछि अब पार्टीको अध्यक्षज्यूले के भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ, त्यसको आधारमा हामी एकदम क्विकली डिसिजन गर्छौँ। हप्ता दिनभित्रमै सरकार छोड्नुपर्ने अवस्था आउने हो कि या चाहिँ उहाँहरूले होइन हामीले एउटा कलिसन कल्चरभन्दा बाहिर गएर निर्णय गऱ्यौँ, यो चाहिँ अझै ठिक थिएन होइन, उहाँहरूले आत्मालोचना गर्दै संविधान संशोधनको मुद्दा चाहिँ वास्तवमा नेपालको अहिले जल्दो बल्दो मुद्दा हो, त्यो तपाईँहरूको मात्रै होइन, यो हाम्रो पनि मुद्दा हो, ल संविधान संशोधन गरौँ भनेर उहाँहरू सकारात्मक ढङ्गले प्रस्तुत हुनुभयो भनेदेखि अहिले हामीले यसो गर्ने भनेर हामी बदला लिनेतिर जाँदैन।
कथन संविधान संशोधनको एजेन्डालाई सम्बोधन गर्ने चाहना राख्नु भएन भने या मुखले भने पनि नतिजामा त्यस्तो नदेखिने स्थिति भयो भने त्यो कहिलेसम्म चाहिँ भन्ने कुनै न कुनै तिथिमिति त यसो तय होला नि त कि
होइन, त्यो अहिले तपाईँको हाइपोथेटिकल कुरा गर्नु हुँदैन। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, चारजनाको उच्चस्तरीय राजनीतिक वार्ता समितिलाई एकचोटि उहाँहरूलाई वार्ता त गर्न दिनु पर्यो। उहाँहरूले जब वार्तामा बसेर होइन सकारात्मक खालको सत्ताधारी दल नेकपाको अध्यक्ष या प्रधानमन्त्रीज्यूको प्रस्तुति रह्यो भने त्यो पनि हामीलाई झुलाउने मात्रै होइन कि त्यो मुखले भनेर हुँदैन, एकदम क्लियर कुरा पेपरमा आउनुपर्छ, प्रक्रिया अगाडि बढ्नुपर्छ होइन, लिखितमा चाहियो, प्रक्रिया अगाडि बढ्नु पर्यो।
लिखितमा चाहियो।
प्रक्रिया अगाडि बढाउनको निम्ति उहाँहरू वास्तवमा तत्पर हुनुहुन्छ भनेदेखि हामी त संविधान संशोधन गर्नको लागि त्यो सरकारमा बसेको हो
प्रक्रिया भन्ने भाषा त बडा गजब छ नि। हामी गम्भीर छौँ भने जस्तै यस सवालमा हामी गम्भीर छौँ भनौँ, प्रक्रिया अघि बढो भनौँ, त्यो बढ्दै जान्छ।
अब यो अलिकति यस विषय एउटा विषय क्लियर गरिदिनुहोस् है। उपेन्द्र यादवजी मैले सुनेसम्म मन्त्रालय जानुभएको छैन तत्पश्चात। अब तपाईँ पार्टीको सङ्गठन विभागको पनि प्रमुख महासचिव, महत्त्वपूर्ण जिम्मेवार प्राप्त व्यक्ति भएको हुनाले यथास्थितिमा उहाँ मन्त्रालय जानुहुन्छ कि जानुहुन्न, के गर्ने?
अनि अहिले अब खास गरिकन उहाँ उपत्यकाभित्र हुनुहुन्न। उपत्यकाभित्र नहुनु भएको अवस्थामा मन्त्रालय जाने कुरा भएन। मलाई लाग्छ 14 गते 15 गतेसम्म उहाँको सेड्युल बाहिरै छ र उहाँ बाहिर बाहिर नै रहनुहुन्छ। त्यसो भएको हुनाले त्यत्तिकै पनि 15 गतेभित्रसम्म उहाँ सम्भवतः मन्त्रालयमा उपस्थित हुन व्यवहारिक रूपमा कठिनाइ होला। र हाम्रो अपेक्षा के छ भने त्यो अवधिभित्र कम्तीमा पनि हाम्रो उच्चस्तरीय राजनीतिक वार्ता समितिले सरकार सम्बद्ध पार्टीको अध्यक्ष र प्रधानमन्त्रीज्यूसँग एक राउन्ड चाहिँ छलफल हुन्छ, वार्ता हुन्छ। त्यस पछाडि अब कस्तो खालको फेरि अवस्था होइन, परिवेश चाहिँ त्यहाँ चाहिँ तपाईँको सिर्जना हुन्छ, त्यसअनुसार अगाडि बढ्ने हुन्छ होला।
जनता, राष्ट्र, स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, यो तन्त्रै तन्त्र बडा कन्फ्युज, एकदम दुविधामा परेछौँ कि हामी पनि। यत्रो तन्त्रको कुरा गर्ने मानिस तपाईँहरू जबरजस्तीमा भन्ने जो भाषा तपाईँले प्रयोग गर्नुभयो, त्यो जबरजस्तीलाई सहने भने त यो त गजब लाग्यो नि त। त्यो त तुरुन्तै रियाक्सन, तुरुन्तै प्रतिक्रिया, तुरुन्तै त्यो छोडिदिने विषय बन्नुपर्ने, जबरजस्तीमा परेको अनि त्यो स्वतन्त्रताको कुरा गर्ने, त्यो खालको फ्रिडमको कुरा गर्ने मानिसहरू अनि त्यो केही समय चाहिँ कुरिरहने, यो तत्काल प्रतिक्रिया आएन, अर्थात् एक्टमा देखिएन भन्न खोजे, वक्तव्यमा आयो, सल्लाह परामर्श पनि गर्नुभयो। तपाईँको अर्को मन्त्री त फेरि गलत्याइनु नै भयो, मन्त्रालय मात्रै फेरिएको नि स्थिति छैन। राजनीतिक भाषामा भन्दा यो त यहाँभन्दाको अपमान त केही पनि हुँदैन, तैपनि जबरजस्तीमा पनि भन्ने भाषा तपाईँले प्रयोग गरे हुनाले यो गजब सहने क्षमता हुँदो रहेछ है राजनीतिक वृत्तका मानिसहरूमा चाहिँ। कृपया,
होइन, मैले अघि पनि यहाँलाई भने कि यो अपमान मात्रै होइन क्या। मैले अघि एउटा शब्दावली प्रयोग गरेको थिएँ, विष पिएको अवस्था हो,
त्यो त बाँच्न गाह्रो हुन्छ नि
होइन, विष पिएको अवस्था हो। उहिले अब शिवजीले पनि समुद्र मन्थनबाट निस्केको विष चाहिँ अब चाहिँ पिएर नीलकण्ठमा होइन, कण्ठमा चाहिँ उहाँले राख्नुभएको हाम्रो धार्मिक पौराणिक अब गाथाहरू पढ्दाखेरि, कथाहरू पढ्दाखेरि पनि हामीले पाउँछौँ। अहिले हामी वास्तवमा त्यसरी नै एउटा प्रतीक्षा गरिराखेका छौँ कि संविधान संशोधन नेकपालाई चाहिएको हो र भने कि संविधान संशोधन प्रतिपक्षलाई चाहिएको हो र? यो देशमा संविधान संशोधन खास गरिकन नेपाली जनतालाई चाहिएको, उत्पीडनमा परेको वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, भाषिक समुदायहरू यिनीहरूलाई चाहिएको हो नि। त्यसको प्रतिनिधित्व हाम्रो पार्टीले गरिराखेको अवस्थामा उहाँहरू त सत्ता भयो पुग्यो भन्ने खालको एउटा सोचसहित अगाडि बढिराख्नु भएको छ भने हामी अहिले त्यो जिम्मेवारी ऐतिहासिक रूपमा हाम्रो पार्टीमाथि आइपरेको जिम्मेवारी पुरा गर्नको निम्ति हामीले तपाईँको पुरै अपमान भयो भनेर तत्काल एउटा आवेशमा आएर, आक्रोशमा आएर निर्णय गर्नुभन्दा सोची विचारिकन अब अहिले ल हामी छोडेर हिँड्यौँ, छोडेर हिँड्दाखेरि चाहिँ तपाईँको बिस्तारै बिस्तारै एउटा द्वन्द्वतिर जान सक्छ, हामी सडकमै जानुपर्ने खालको स्थिति हुन्छ। जब संविधान सभाबाट के अरे संसदबाट दुई तिहाईले संविधान संशोधन गर्दिन्न भनेदेखि स्वाभाविक रूपमा हाम्रो त सबै द्वारहरू त बन्द हुन्छ। बन्द भइसके पछाडि एउटा खुल्ला ठाउँ भनेको सडक हुन्छ, हामी त्यहाँ जानुपर्ने खालको बाध्यात्मक अवस्था आइपर्छ हो, अन्तिम घडी त्यो आइपर्छ हामीलाई।
त्यो अन्तिम घडी।
त्यसले गर्दाखेरि अहिले हाम्रो उपस्थितिमा यो सरकारले दुई तिहाई सहज उपलब्ध छ। र हिजो सङ्घीय समाजवादी फोरम 75 साल जेठको 14 गते दुई बुँदे सहमति गरेर सरकारमा वास्तवमा संविधान संशोधन गर्न गएको हो नि। दुईटा बुँदामध्ये एउटा बुँदा पालना भइहाल्यो, जो तत्कालीन सङ्घीय समाजवादी फोरमले पालना गर्नुपर्ने थियो सरकारमा समावेश भन्ने कुरा सरकारमा समावेश भइहाल्यो। र अर्कोतिर सरकारले आफू सरकारमा त्यहाँ समावेश भएर दुई तिहाई पुर्याए बापत संविधान संशोधन गर्ने अपेक्षा राख्दै यत्रो समय त बित्यो नि त।
तैपनि हामी अझै पनि अन्तिम घडीसम्म पनि धैर्यता गरिराखेका छौँ। यो जनताको लागि हो, यो देशको लागि हो, यो चाहिँ तपाईँको मन्त्री पदको लागि होइन क्या। हेर्नुहोस्, एकदम क्लियर हुन पर्यो।
अनि 2 नम्बर प्रदेश उप पनि के पुनर्विचार गर्न सक्ने स्थिति छ कि यो त्यस्तो अवस्थामा जो कन्फ्रन्टेसनमा जाने जुन स्थिति बन्न सक्छ भन्ने जुन दृष्टिकोणका साथ तपाईँ प्रस्तुत हुँदा 2 नम्बर प्रदेश उप के हुने, अनि यो राजपासँगको एकताको कुरा पनि कता कता आम सञ्चार माध्यममा आएको थियो। राजपाको पहिलो शर्त पहिले सरकार छोड त्यसपछि मात्रै एकता भन्ने आयो। अब त्यो आम सञ्चार माध्यममै आएको कुरा म बताइरहेको छु। यो सवाल उप के गर्नु छ यसको एकदम छोटकरीमा म अनि अन्यत्र प्रवेश गर्छु। यो दुईटाको
राजपासँग हामीले एकीकरणको लागि प्रयास जारी राखेका छौँ। राजपा पनि एकीकरणको लागि उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। हाम्रो समाजवादी पार्टी पनि एकीकरणको लागि हामी असाध्यै सकारात्मक छौँ। जिम्मेवार तहमा हामीले पटक पटक एकीकरणको निम्ति छलफल गरिराखेका छौँ र त्यो छलफल यद्यपि जारी छ।
2 नम्बर प्रदेशको सरकार उप भोलि सरकारसँग कन्फ्रन्टेसन केन्द्रमा भयो अथवा तपाईँहरू विमति जनाउनु भयो भने त्यस्तो स्थितिमा 2 नम्बर प्रदेश त तपाईँहरूको र राजपाको संयुक्त छ नि 2 नम्बर प्रदेश, त्यस उप पनि केही अन्यथा सोच्ने स्थिति छ कि?
हजुर, होइन, अहिले त्यस उप अन्यथा सोच्न पर्ने त्यस्तो खालको कुनै जरुरत मैले देख्दिनँ, किनकि हामी नेकपासँग या चाहिँ प्रमुख प्रतिपक्ष चाहिँ नेकासँग 2 नम्बरको सरकार बनाएका छैनौँ नि। 2 नम्बरको सरकार त राजपासँग मिलेर हामीले बनाइराखेका छौँ। अहिले राजपा सरकारभन्दा बाहिर छ र भोलि हामीलाई बाध्यात्मक अवस्थामा सरकारबाट बाहिरिनु पर्ने खालको अवस्था भयो भने त राजपा र हामी त झन् एकै ठाउँमा हुन्छौँ, झन् सजिलो हुन्छ। त्यसले गर्दा 2 नम्बरको सरकारको बारेमा त्यति धेरै चिन्ता गर्नुपर्ने खालको अवस्था देखिँदैन।
संविधान उप अर्थात् तपाईँहरूको प्रतिबद्धता काहीँ न काहीँ त्यो देखिन्छ, किनभने संवैधानिक दायराभन्दा संविधानभन्दा बाहिर जाने अवस्था तपाईँहरू सोच्नु भएको रहेनछ। अब एउटा शब्द म तपाईँको त्यही शब्दभित्र रहेर मैले एउटा विषय उठान गरेँ। हामीले सरकार छोड्यौँ भने मुलुक द्वन्द्वमा जान्छ, अर्थात् त्यो अवस्थामा आरपारको युद्धमा अवस्थामा हामी प्रवेश गर्न सक्छौँ। जुन भाषा तपाईँले प्रयोग गर्नुभयो नि, काङ्ग्रेस लामो समयदेखि त्यही भनिरहेछ कि ए बाबा प्रतिपक्षको जस्तो भूमिका त निर्वाह गर, काङ्ग्रेसका शुभेच्छुक पढे लेखेका केही मानिसहरू जान्छन्, अर्थात् उनीहरूको वाला नजिकका समीपका मान्छे। अब काङ्ग्रेसको नेतृत्वगण के भन्छन्, ए बाबा त्यसो गर्यो भने त बर्बाद भइहाल्छ, यहाँ त कहाँ यो त एकदम भद्र भलाद्मी पार्टी हो, हाम्रो प्राप्त उपलब्धि कोल्याप्स समाप्त हुन्छ, त्यस कारणले त्यसो गर्नुहुन्न भन्छ अरे कि काङ्ग्रेस। तपाईँहरूको लवज चाहिँ त्यस्तै लाग्यो कि मलाई।
त्यस्तो होइन, आन्दोलन कुनै पनि पार्टीले रहरले गर्दैन क्या। हेर्नुहोस्, आन्दोलन भनेको अन्तिम विकल्प हो। जब सबै विकल्पहरूको ढोका बन्द भइसक्छ त्यतिखेर अन्तिम विकल्पको रूपमा पार्टीले आन्दोलनको बाटो लिन्छ। हामी अहिले पनि भनिराखेका छौँ, संविधान संशोधन गर्नको निम्ति हामी उपस्थित हुँदा 2/3 एउटा सहजता प्राप्त छ सरकार होइन, प्रधानमन्त्रीज्यू यो चाहिँ गरिदिनु पर्यो हामीले भनिराखेका छौँ। अब गर्नुहुन्न, जोड जबरजस्ती मात्रै गर्नुहुन्छ। त्यतिखेर हामीले हाम्रो एजेन्डा, हाम्रो मुद्दा त हामी छोड्न सक्दैनौँ नि। आन्दोलन गर्ने भनेको मुद्दाको आधारमा हो क्या। हेर्नुहोस्, हामीले त एकदम प्रष्ट भनिराखेका छौँ कि नेपालमा अहिले जुन ढङ्गको राज्य पुनर्संरचना भएको छ यसमा हामीले तपाईँको सहमति जनाउन सक्ने अवस्था छैन। हामीले त 10+1 को कुरा गरिराखेका छौँ राज्य पुनर्संरचना
11 को केन्द्रमा एउटा, 10 बाहिर प्रदेश।
11 को। त्यो हाम्रो समाजवादी पार्टीको भन्दा पनि त्यो त हिजो संविधान सभाबाट एउटा राज्य पुनर्संरचना आयोग बनाइएको थियो, राज्य पुनर्संरचना समिति बनाइएको थियो। त्यो समितिले प्रस्तुत गरेको प्रतिवेदनको आधारमा टेकेर हामीले 10+1 को कुरा गरिराखेका छौँ। त्यसका पछाडि केही हाम्रा लजिकहरू छन्, नम्बर 1। नम्बर 2, अहिलेको जुन शासकीय स्वरूप छ यो शासकीय स्वरूपप्रति पनि हाम्रो विमति छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति हुनुपर्छ भनेर हामीले भनेका छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर भनेका छौँ। यी त हाम्रो एकदम प्रष्ट मुद्दाहरू हुन् नि।
अनि यो जो संविधान जारी भएको छ नि, तपाईँलाई म याद दिलाउँ, तपाईँकै पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई उहाँले नै ड्राफ्ट गर्नुभएको। अब उहाँ उप अलिकति लाक्षणिक ढङ्गले मानिसले अनेक कुरा पनि गर्छन्। बाबुराम भट्टराई त पुरानो काङ्ग्रेस पनि हो, पछि यो पार्टी हुँदै यहाँ आउनुभयो, त्यहाँबाट उहाँ जुन एजेन्डाका साथ प्रस्तुत हुनुभयो, माओवादीलाई त्यहाँ प्रवेश गराइदिनु भयो, त्यसपछि फेरि यसो गर्नुभयो, नयाँ शक्तिको कुरा आयो। एउटा मानिसको बारेमा कुरा गर्दा नि कसरी त्यो मस्तिष्कमा यत्रो परिवर्तन आउँछ गङ्गाजी? तपाईँ तत्कालीन माओवादीको संस्थापक हो, 43 सालदेखि तपाईँको राजनीतिक क्रियाशीलता निरन्तरता छ। अघि तपाईँ नै एउटा व्यक्ति माओवादीको त्यत्रो होनहार नेतृत्व पङ्क्तिमा रहेर तपाईँले काम गर्नुभयो, तपाईँ फेरि नयाँ शक्ति हुनुभयो। यो कम्युनिस्ट अथवा माओवादी त्यो साम्यवादमा प्रवेश गर्ने कुरा कल्पनै नगरौँ। मार्क्स लेनिन माओइस्टको बारेमै तपाईँले अलग ढङ्गले तपाईँहरूले त्यसरी व्याख्या गर्नुभयो पछिल्लो समयमा। अहिले फेरि समाजवादी पार्टीको कल्पना गरेर तपाईँहरू क्रियाशील हुनुहुन्छ। यो कसरी मानिसको मस्तिष्कमा यत्रो उतार चढाव, यत्रो परिवर्तन आउन सक्छ? अनि यो संविधान जुन ड्राफ्ट हो नि, यो त तपाईँकै पार्टी अध्यक्षले ड्राफ्ट गरेको त संयोजक प्रमुख त उहाँ नै हुनुहुन्थ्यो त, अनि रिजाइन गर्नु फेरि हिँड्नु, यो के हो? यो
हैन, पहिलो कुरा तपाईँलाई म के भनौँ भने मान्छेले आफ्नो एउटा जीवनमा के वैचारिक हिसाबले धेरैवटा विचारहरू आत्मसात गर्ने र त्यो आफूले आत्मसातीकरण गरेको विचार अनुसारको व्यवहार गर्ने दुनियाँमा असाध्यै कम मान्छेहरू मात्रै छन्, असाध्यै कम छन् हैन।
फेरिरहने
फेरिरहने नभनौँ, त्यसलाई एउटा गतिशीलतामा बुझौँ हैन।
त राजनीतिमा अवसरवादी भन्छ सर,
राजनीतिमा अवसरवादी भन्नलाई यो त धेरै परिभाषाहरू त बदल्नु छ नि त। हामीले समयले संसार बदल्छ भने त्यो संसारमा बस्ने हामी मान्छेहरूले हामीले हरेक चिजको परिभाषामा एउटा नवीकरण गर्नु पर्दैन र पर्छ। डाक्टर बाबुराम भट्टराई त्यो मान्यता राख्ने एकजना नेता, एकजना चिन्तक हुनुहुन्छ र म पनि आफूलाई त्यही भन्ठान्छु। संसार जसरी गतिशील छ त्यो संसारको गतिशीलता सँगसँगै आफ्नो गतिलाई पनि तपाईँले बढाउनु भयो, तपाईँले वास्तवमा यो संसारमा केही न केही योगदान गर्न सक्नुहुन्छ, यो समाजको निम्ति केही न केही योगदान गर्न सक्नुहुन्छ। अब भएन भने हिजो अब गरियो, वास्तवमा राजतन्त्र फाल्न नेपालको लागि धेरै नै ठुलो एउटा काम थियो, ऐतिहासिक कार्य थियो। माओवादीले राजतन्त्र फाल्ने र गणतन्त्र ल्याउने मुख्य उद्देश्यसहित जनयुद्ध गर्यो। 17,000 मान्छेहरूको बलिदान भयो। जनयुद्धले वास्तवमा होइन, वास्तवमा हो, वास्तवमा
त्यसैमा गौरव गरिरहनुहोस् अब, किनभने त्यो त निरन्तर तपाईँहरूलाई उठिरहने, काहीँ न काहीँ कलङ्कित गर्ने ढङ्गले त्यो प्रश्न उठिरहन्छ।
होइन, कलङ्कित होइन।
त्यो
यो चाहिँ तपाईँको मान्छेहरूले एउटा कित्ताका मान्छेहरूले कलङ्कित गर्न पनि सक्छ, तर माओवादीले जनयुद्ध नगरेको भए, हतियार नउठाएको भए, 10 वर्षसम्म सशस्त्र युद्ध नगरेको भए के नेपालको 240 वर्ष पुरानो सामन्ती एकात्मक राजतन्त्र त्यत्तिकै जान्थ्यो? ज्ञानेन्द्र त पछाडि फर्किरहनु भएको थियो त्यो बेलामा, जान्थ्यो त्यत्तिकै। अनि अहिले कैयौँ साथीहरू के भन्नुहुन्छ भनेदेखि 17,000 मान्छेको हतियार कसरी हामी हतियार भयो? मासु पनि खान मन लाग्ने अनि त्यस पछाडि तपाईँको रगत पनि हेर्न नसक्ने हुन्छ कि त मासु खान्न भन्नु पर्यो कि चाहिँ तपाईँको रगत हेर्ने आँट गर्नु पर्यो नि, त्यत्तिकै इतिहास बदलिन्छ। त्यसो भएको हुनाले हामीले तपाईँको कुनै आवेशमा आएर गरेको जनयुद्ध थिएन त्यो। नेपालको ऐतिहासिक आवश्यकता परिपूर्ति गर्नको निम्ति जीवन हत्केलामा राखेर हामी त्यो बेलामा युद्धमा गएका थियौँ। त्यसले एउटा ठुलो परिवर्तन, राजतन्त्रको अन्त्य र गणतन्त्र ल्याउने काम गर्यो। त्यसमा पछि मधेस विद्रोह पनि थपेर अझ यसलाई एउटा सङ्घीयतातिर लाने एउटा काम गर्यो देशलाई, र देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ। अब हामी राजतन्त्र हुँदै गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म यहाँसम्म आइपुग्दाखेरि नेपालमा मात्रै होइन, संसारभरि एउटा चेन्ज आएको छ क्या। तपाईँले हेर्नुभयो भने अहिले संसारभरि एउटा चेन्ज आएको छ। त्यो चेन्ज भनेको
संसारमा त अलिकति पेट्रियटिक स्लोगन दिने अथवा राष्ट्रवादको नारा दिनेहरू हाबी हुँदै हुँदै गएका छन्, जनताले त्यस्तो रुचाएको छ।
हो पेट्रियोटिक हो। अहिले
अनि
मैले अहिले तपाईँको इङ्गित गर्न खोजेको त्यहीँनिर हो।
अहिले संसारभरि तपाईँले हेर्नुभयो भने पपुलिस्टहरू हाबी छ क्या। म त एकदम निर्धक्कसँग भन्छु, नेपालको सन्दर्भमा केपी ओली पनि पपुलिस्ट हो। उहाँको यो सरकार पपुलिस्टको सरकार हो। संसारभरि अहिले हेर्नुभयो भने पपुलिस्टहरू यति तपाईँको फेरि अनपपुलर भएर गइराखेको अवस्था छ। आर्थिक रूपमा त्यस पछाडि सुशासनको हिसाबले, सदाचारको हिसाबले यति धेरै उनीहरू ग्राफमा तलजी झरिराखेको छ कि मान्छेले त्यसको विकल्प खोजिराखेको छ। पेट्रियोटिकको नाममा अहिले मान्छेहरू एक ढङ्गले तपाईँको फाँसीवादतिर जान खोजिराखेको छ, हिटलरको अनुयायी हुन खोजिराखेको छ। संसार ग्लोबलाइज हुने, विज्ञान प्रविधिले संसारलाई तपाईँको देशको सीमा पनि अझ नरहन सक्छ है भन्ने खालको ठाउँमा पुर्याउने, अनि नेताहरूले चाहिँ तपाईँको जबरजस्त फेरि हिजोको 16औं 17औं शताब्दीतिर फर्काएर कि अर्को विश्वयुद्ध गराउन खोजेको। चाहे तपाईँले ट्रम्पको कुरा गर्नु, चाहे हाम्रो केपीको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको इन्डियामा जाँदाखेरि मोदीजीको कुरा गर्नुहोस्, सबै हेर्नु भने संसारमा म दर्जनौँ देशका नामहरू लिन सक्छु, नेताहरूको नाम भन्न सक्छु कि त्यो अवस्था छ अहिले हो। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने अब हिजोको पुँजीवादी विचारधाराले पनि यो देश दुनियाँ चल्नेवाला छैन र हिजोको कम्युनिस्ट साम्यवादी विचारधाराले पनि यो देश दुनियाँ चल्नेवाला छैन। एउटाले समानताको मात्रै पक्षपोषण गर्छ, अर्कोले स्वतन्त्रताको मात्रै पक्षपोषण गर्छ। यो समानता र स्वतन्त्रता भन्ने कुरा एउटै सिक्काका दुईटा पाटा हुन्, न कि दुईटा सिक्का। यसमा चाहिँ तपाईँको उनीहरूले जुन एउटा लक्ष्मण रेखा कोरे समानता र स्वतन्त्रताको बिचमा, र संसार करिब करिब यो 500 वर्ष त यही बाटोमा हिँड्यो नि त। कम्युनिस्टहरू उदय भएको पनि 200 वर्ष भइसक्यो, यही बाटोमा हिँड्यो नि त चाहिँ हो। यिनीहरूको अब कोर्स एक ढङ्गले तपाईँको अब स्टप भयो कि अब जाँदैन अगाडि, ओह्रालो लाग्यो।
ओह्रालो लाग्ने क्रम सुरु भयो भन्न खोज्नुभयो।
र यसमा हामीले तपाईँको दिने भनेको चाहिँ अब समाजवादी विचार दिने हो चाहिँ। त्यो भएको हुनाले हामीले समुन्नत सङ्घीय समाजवाद भनेर नेपालको कन्टेक्स्टमा एउटा हामीले नयाँ प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव भोलिको दिनमा संसारमा पनि मलाई लाग्छ एउटा काम लाग्ने प्रस्ताव हुन सक्दछ।
तर जनमत भन्छ नि, जो तागत जनता, जनता जनार्दन भन्ने भाषा पनि प्रयोग गरिन्छ। मत त तपाईँहरूलाई जाहेर भएको देखिएन गत चुनावमा र पछिल्लो अवस्थामा पनि जुन खालको तागत आर्जन हुने जो कल्पना मानिस गर्थे त्यो विकल्पको बारेमा नेपालीहरूले खोजेको छन्, त्यसमा दुविधा भएन। तर त्यो तागत, त्यो विश्वास, त्यो आर्जन गर्न सकेको त देखिएन, मतले देखाएन विगतमै तपाईँहरूलाई।
अनि मत भन्ने कुरा कस्तो हुन्छ भने यो चाहिँ तपाईँको कसैको आफ्नो निजी सम्पत्ति हुँदैन कि मत भनेको। तपाईँले विगत 20 वर्षलाई फर्केर हेर्नुहोस् न, कहिले नेकपा एमाले एकदम ग्राफमा माथि छ, मतमा माथि छ, कहिले कङ्ग्रेस, कहिले नेकपा माओवादी। 120 सिट ल्याएको नेकपा माओवादी 5 वर्षभित्रमा 26 सिटमा झरेको पनि त इतिहास छ। नेकपा 50 पछाडिको तपाईँको निर्वाचनमा सामान्य बहुमत ल्याएको पार्टी पछि आउँदाखेरि नेकपा एमालेको हालत के भयो, कङ्ग्रेसकै के भयो? त्यो भएको हुनाले एउटा चुनावमा कुन पार्टीले कति मत ल्यायो भनेर मात्रै हामीले मापन गर्नु हुँदैन। त्यो एउटा सत्ता सञ्चालनको म्यान्डेट हो, त्यो कुरा ठिक छ, त्यसलाई मैले विरोध गर्न खोजेको होइन। एउटा लोकतन्त्रको तपाईँको आधारभूत मान्यता भनेको निर्वाचन हो। भलै यो निर्वाचन प्रणालीसँग हामी सहमत छैनौँ, मैले त्यो कुरा अघि नै भनिसकेको छु, तर हामीले निर्वाचनको नतिजालाई मात्रै हेरेर यो पार्टी यो खालको भनेर एउटा निष्कर्षमा पुग्नु हुँदैन। मुख्यतः त्यो पार्टीले बोकेको एजेन्डा के हो, ऊ कुन सैद्धान्तिक वैचारिक धरातलमा उभिएको छ, मुख्य कुरा भनेको त्यो हो। त्यसले गर्दाखेरि हामीले नेकपा र नेका जो चाहिँ तपाईँको साम्यवादी र पुँजीवादीको नेपाली एउटा संस्करण, नेपालको एउटा प्रतिनिधित्व गर्ने पार्टी हो, यिनीहरूको भविष्य छैन है भनेर हामीले यो तेस्रो वैचारिक एउटा वैकल्पिक धारको निर्माणमा हामीहरूले जुटेका छौँ। त्यो भएको हुनाले यसको लागि त समय चाहिन्छ हामीलाई। आउने निर्वाचनसम्म अझ 2.5-3 वर्ष छ, हामी एकदमै मेहनत गर्छौँ र त्यो मेहनतबाट हामीले तेस्रो वैचारिक समाजवादी धारको जति महत्त्व बुझाउन सक्छौँ हाम्रा भोटर्सहरूलाई, त्यति नै हामीले जनमत पनि फेरि सिर्जना गर्छौँ, प्राप्त गर्छौँ।
अर्को एउटा लाक्षणिक ढङ्गको एउटा प्रश्न जो नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध खास गरी अलि ओली निकटका मानिसहरूबाट यो विषय उठिरहेको छ। केपी शर्मा ओलीको जुन खालको छवि बनेको छ नि, अलि देशभक्त, अलि अडान लिन सक्ने, छिमेकीहरूसँग पनि अडान लिन सक्ने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि अलिकति टक्कर दिन सक्ने, त्यस्तो खालको छवि देशभित्र बनाउनु भएको छ उहाँले। विदेशमा के गर्नु भएको छ धेरै खुल्दैन, बुझिँदैन। त्यो व्यक्ति जसले पारवाहनको सन्धि पनि गर्यो उत्तरतर्फ, व्यापारको पनि, 23 वर्षमा सी जिनपिङ पनि नेपाल आए, ठुलो उपलब्धि। संसारका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू पनि आइरहेका छन्। कम्युनिस्टको नाममा स्थापित भएको जनमतबाट त्यो तागतलाई रिकग्नाइज पनि विश्वबाट भइरहेको छ। त्यसकारण डाक्टर बाबुराम भट्टराईहरू जस्ता मानिसलाई अहिले के प्रयत्न भइरहेछ, उहाँहरू कसरी प्रयोग भइरहनु भएको छ भने उहाँहरू नै त्यस्तो विषय उठान गर्नुहुन्छ। यो सरकारलाई कमजोर पार्ने अनि जो विगतमा छिमेकी देशसँग टसल गर्दाको जो परिणाम विगतका शासकहरूले बेहोरेका छन् त्यही अवस्था सिर्जना गर्ने यो प्रयत्नमा समाजवादी पार्टी, त्यसमा उपेन्द्रजी पनि लपेटिनु भएको छ, राजपा त्यो प्रयत्न गर्दैछ, यो स्थिति पनि छ है भन्ने एउटा एङ्गल यो पनि एउटा विषय उठाउँछन्। के भन्नुहुन्छ तपाईँ? डाक्टर बाबुराम भट्टराईलाई लाक्षणिक रूपमा जहाँसँग समीप भनेर मानिसहरू प्रश्न उठाउँछन्।
मैले बुझेँ, तथ्य छ भनेदेखि तथ्यको अगाडि तर्कको केही लाग्दैन। हेर्नुहोस्, तथ्य के छ? तथ्य यो छ कि यत्रो घोर अपमान गर्दा पनि हामी मिलेरै जाउँ, संविधान संशोधन गरौँ, हामी सरकारमा बस्छौँ भनेर यत्रो घोर अपमान गर्दा पनि हामी सरकारलाई सहयोग गरेर साथ दिएर हामी सरकारमा बसिराखेका छौँ। तपाईँले अनुमान गर्नुहोस् न कति ठुलो दबाब होला कि हामीलाई, कार्यकर्ताहरूबाट, जनताबाट, हाम्रो भोटर्सबाट कति दबाब होला। यत्रो अपमान हुँदा पनि तिमीहरू बस्ने थुइक्क लाछी हो, कत्रो दबाब होला क्या, तपाईँले अनुमान गर्नुहोस्। तैपनि हामी बसेका छौँ। यो तथ्य यत्रो चाहिँ तपाईँको देखिएको नाङ्गो सत्यलाई चाहिँ विश्वास नगर्ने अनि सरकारलाई अप्ठ्यारोमा पार्नको लागि यसो गरियो त्यसो गरियो, कोही चाहिँ अमुक व्यक्ति यतातिर चाहिँ तपाईँको कोल्टेको छ, यस्तो गरेको छ, यो त हाम्रो एक ढङ्गको कल्चर जस्तो पनि भयो क्या। हेर्नुहोस्, नेपालमा लिडरहरूलाई ड्यामेज गर्नु छ भने एउटा एजेन्डा भनेको राष्ट्रवादको एजेन्डा हो क्या। विशेष गरेर हाम्रो छिमेकी देश भारतसँग टक्क पारेर जोडेर चाहिँ हिजो कम्युनिस्टहरूले भन्थे भारतीय विस्तारवाद, होइन? आज पनि त्यो शब्दावली त्यतिकै अझ नै छ, पपुलरै छ। विस्तारवादको दलाल भनेपछि त्यहाँ कुनै तथ्य प्रमाण केही पनि चाहिएन, बस दलाल दलाल सकियो, राष्ट्रवादी र राष्ट्रघाती कित्ता भन्दै चाहिँ कि बाबुराम भट्टराईजी या उपेन्द्रजी या अरू समाजवादी पार्टी त्यस्तो पार्टी हो। हामीले जो नेकपाले नगरेको परिभाषा गरिराखेका छौँ राष्ट्रियताको बारेमा, प्रगतिशील राष्ट्रवाद भनेर कुन पार्टीले भनेको छ? नेकाले भनेको छ? नेकपाले भनेको छ? हामीले तपाईँको प्रष्टै भनिराखेका छौँ कि हिजोको जुन सामन्ती राष्ट्रवाद थियो त्यो सामन्ती राष्ट्रवादबाट अब राष्ट्रियताको परिभाषा परिवर्तन गर्नुपर्छ है, त्यसरी चल्दैन, अब प्रगतिशील राष्ट्रवाद हो भनेर हामीले भनिराखेका छौँ। यस्तो अवस्थामा अहिले जबरजस्त काहीँ जोडेर आफ्नो जनमत कसैले सुरक्षित गर्न चाहन्छ भने त्यो उसको क्षणिक दिवा स्वप्न मात्रै, जनताले कुरा बुझ्छ।
प्रगतिशील राष्ट्रवाद, तर जो तपाईँले अहिलेको एज अ जुन राजनीतिक परिवर्तन भयो, ठुलो उपलब्धिको रूपमा तपाईँ जसरी व्याख्या गरिरहनु भएको छ, नारा, सिद्धान्त यी सब कुरा त छँदैछन् कि नतिजा आउनु परेन सर। नतिजा जुन खालको पर्सनालिटी नेपाली व्यक्तिहरूको, नेपालका नेताहरूको, नेपाली संरचनाको जुन बन्नु पर्थ्यो त्यो बढोत्तरीमा पनि देखिँदैन, स्खलित हुँदै कमजोर हुँदै कमजोर हुँदै गएको, बाह्यतागत प्रिभेल हुँदै गएको, अनि जुन परिवर्तनमा तपाईँ गौरव गरिरहनु भएको छ, छिमेकी देशले त झन्डै 370-72 वर्ग किलोमिटर जमिन त खप्ल्याकै खाइदियो नि त, नक्सै जारी गरिदियो, भाषण त बडा ठुल्ठुला सुनिन्छ, तपाईँले नि प्रगतिशील राष्ट्रवादको कुरा पनि गर्नुभयो, नतिजा आउनु परेन। जनता 70 लाखभन्दा बढी मानिस विविध देशमा चाहिँ कामको रोजगारीको गुजाराका लागि दौडिरहेछन्, अनि के प्रगति, के राष्ट्रवाद, के कुरा गर्नुभयो तपाईँहरूले भने नि?
हैन, पहिलो कुरा त हामीले हाम्रा छिमेकीहरूसँग कस्तो सम्बन्ध बनाउने हो त्यो कुरा एकदम सुस्पष्ट जनताको तहसम्म पनि पार्टीहरूले प्रष्ट गर्नुपर्छ, सरकारले प्रष्ट गर्नुपर्छ। दिनभरि जुल्फी हल्लाएर चोक चौराहामा भारतीय विस्तारवाद भनेर विरोध गर्ने, रात पर्न पाएको छैन फेरि सँगै भारतीय विस्तारवादका दलालका तपाईँको प्रतिनिधिहरूसँग बसेर भोज गर्ने, के अर्थ हुन्छ त्यसको? त्यसको केही पनि अर्थ हुँदैन। त्यसो भएको हुनाले हामीले के भनेको हो भने हिजो एउटा समय थियो जो ब्रिटिस साम्राज्यको संसारभरि एउटा साम्राज्य कायम हुँदै गर्दाखेरि नेपालमा पनि आउन उनीहरू अब चाहिँ खोजे, हाम्रा वीर पुर्खाहरूले उनीहरूको विरुद्धमा लडे, सबै गरे, त्यो एउटा इतिहास थियो। चाहे हामीले नालापानीको कुरा गरौँ, चाहे सिन्धुलीगढीको कुरा गरौँ, चाहे अरू ठाउँको कुरा गरौँ, होइन, हो सकिन्छ, त्यो पनि सकिन्छ, नसकिने भन्ने कुरा होइन।
अनि नेपाल एकीकरणको पनि केही जोड्न सकिन्छ कि?
र अहिले तपाईँले हामी जुन अवस्थामा बसिराखेका छौँ, खास गरिकन 1816 को सुगौली सन्धि पश्चात नेपालको सीमा स्थिर भएको हो नि। पछि जङ्गबहादुरको पालामा 1862 60-62 होला, जुन चारवटा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अङ्ग्रेजहरूले नेपाललाई फिर्ता गरे, त्यसभन्दा त हाम्रो तपाईँको सीमाको बारेमा नयाँ सीमाङ्कन त भएको छैन नि। मुख्यतः सुगौली सन्धि 1816 भएको सुगौली सन्धिलाई आधारित मानेर अहिले नेपालको नक्सा बनेको छ। हो, अहिले कालापानीको मुद्दा, लिम्पियाधुराको मुद्दा, यी सबै मुद्दा जुन भारतबाट अस्ति जारी भएको नक्सामा नआइसके पछाडि अहिले नेपालमा जसरी उठिराखेको छ यो स्वाभाविक छ। किनकि हामीले हिजो सुगौली सन्धिबाट प्राप्त गरेको जुन जमिन हो, हाम्रो भूमि हो, त्यो त हामी एक इन्च पनि कसैलाई पनि हामी छोड्न सक्दैनौँ नि। तर हिजो राजा महेन्द्रले 2018 सालमा अर्थात् चाहिँ तपाईँको भनौँ न नेपाल र के अरे इन्डिया र चाहिँ चाइनाको बिचमा युद्ध भएको अवस्थामा भारतीय सेनाहरूलाई लगेर त्यहाँ चाहिँ जुन एक ढङ्गले बसाए या बस्न दिने काम गरे, त्यो त नेपाली जनतालाई थाहा थिएन। अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन त्यो बेला। यतिन्जेलसम्म यो गुमनाम भयो, गुपचुप बस्यो। अब नेपाली जनताले थाहा पाए, त्यसको विरोध गरेको छ, त्यो एकदम सही छ। हाम्रो पार्टीले अस्ति वक्तव्य पनि निकाल्यो कि हामी हाम्रो नेपालको भूमि एक इन्च पनि कुनै पनि अझ अरू देशलाई हामी दिन सक्दैनौँ। तर यसको अर्थ हामीले हाम्रो सिमानामा रहेको हाम्रो जमिन उसले फिर्ता दिएन, भूमि फिर्ता गरेन। कसरी भूमि फिर्ता गर्छौँ? फेसबुकमा लेखेर मात्रै फिर्ता हुन्छ कि? ठुल्ठुला कुरा गरेर भिजिट गरेर मात्रै फिर्ता हुन्छ कि? या तपाईँको चाहिँ हिजो नालापानीमा हाम्रा या चाहिँ सिन्धुलीगढीमा जसरी लडेका थिए हाम्रो वीर पुर्खाहरूले, त्यस्तै तपाईँको अहिले फौजी ढङ्गले सशस्त्र ढङ्गले छिमेकीसँग लडेर हुन्छ कि? या कूटनैतिक रूपमा दुई देशबीच उच्च स्तरीय एउटा कूटनैतिक संवाद गरेर हुन्छ? कसरी हुन्छ? यस कुरामा हामीले प्रश्न भनेका छौँ कि जनस्तरबाट विरोध गर्ने कुरा त्यो जनताको स्वतन्त्रताको कुरा हो, हामीले सम्मान गर्नुपर्छ। तर सरकार आफै उत्ताउलो भएर अहिले तपाईँको बोलेर हिँड्नुभन्दा उसले प्रक्रियामा अगाडि बढाइदिनु पर्यो कि दुई देशबीच उच्च स्तरीय एउटा कूटनैतिक पहल यो सीमाको बारेमा र अरू बारेमा पनि बढाउनु पर्यो। मैले भर्खरै चाहिँ तपाईँको देखेँ कि नेपालले पनि अहिले नयाँ नक्सा, नेपाल सरकारले त होइन होला सायद, होइन, नागरिकको तर्फबाट एउटा जारी भएको छ नक्सा त जारी गरौँला, के ठुलो कुरो भयो त्यो।
नागरिकको तर्फबाट जारी भयो।
तर कालापानीमा रहेको, टिङ्करमा रहेको हिजो 2018 सालदेखि रहेको भारतीय सेनाहरूलाई हामी ब्याक गराउन सक्छ कि सक्दैनौँ? मुख्य कुरा त त्यो हो नि त। हिजो त काली नदी नै तपाईँको यता 1816 को सुगौली सन्धिले त काली नदी नेपालको भनेर भन्छ, तर अहिले त कालापानीमै त्यहाँ आएर बसिराखेको छ भारतीय सेनाहरू त हो। त्यस कारणले गर्दाखेरि हामीले भनेको कुरा के हो भनेदेखि चर्को एउटा शब्दहरू प्रयोग गरेर भएको सम्बन्ध पनि तपाईँको चाहिँ एउटा तिक्ततामा परिणत गर्ने गरेर जिम्मेवार ठाउँमा बसेका नेतृत्वहरूले अभिव्यक्ति दिन हुँदैन। काम गर्ने हो
के के गरिनुपर्छ तपाईँको सुझाव चाहिँ नि एज अ पार्टीको तर्फबाट भन्दा के गरिनुपर्छ, यदि मानेन भने के गर्ने, यो पनि बताइदिनुहोस् त।
होइन, हामीले एकदम प्रष्ट भनेका छौँ कि कूटनैतिक पहल गर्नुपर्छ। अहिले छिमेकीसँग तपाईँको सशस्त्र युद्ध गर्ने अवस्था छैन। मैले हाम्रा वीर पुर्खाहरूको फेरि पनि मैले अब स्मरण गर्न चाहिँ अब चाहन्छु कि हिजो बलभद्रले नालापानीमा लडेको जस्तो, वंशु गुरुङहरूले तपाईँको सिन्धुलीगढीमा लडेको जस्तो आज त्यो अवस्था छैन। यसको अर्थ यो होइन कि हामी फेरि दमित भरै उनीहरूले जे भन्छ त्यो सहेर बस्नुपर्छ, त्यो पनि होइन। त्यसको एउटै मात्रै अहिलेको अवस्थामा विकल्प के हो भन्दा मैले भने कूटनैतिक पहल हो। म्याच्योर्ड एउटा चाहिँ परिपक्व कूटनैतिक पहल सरकारले अविलम्ब सुरुवात गर्नुपर्छ।
अब म कार्यक्रमको अन्त्यमा आएँ कि यो अलिक तपाईँलाई अप्रिय जस्तो लाग्छ। अब तपाईँहरूले नि सुरुङ युद्ध भन्नुहुन्थ्यो नि, सुरुङ युद्ध भने त तपाईँहरू उतै हुनुहुँदो रहेछ भरे 12 बुँदे दिल्ली सहमति भए पछि मात्रै जनताले थाहा पाए। त नेपालको राजनीति गर्ने मानिसहरूको कथनी र करनी भन्छ नि, केही मेल खाँदैन के के गर्छन्, के भन्छन्, के हुँदैछ पत्तो पाइँदैन, पछि नतिजा आएपछि मात्रै थाहा हुन्छ। त्यसैले यी सब चिज नि यो त भनिने न हो, जनतालाई जे भनिन्छ त्यो गरिँदैन, नतिजा अर्को आउँछ। त्यो अहिले समग्र जो तपाईँहरू पनि प्रस्तुत भइरहनु भएको छ, सरकार भन्दैछ, प्रमुख प्रतिपक्ष ए भन्छ, तर नतिजा त खै त्यस्तै हुने हो कि तपाईँहरूले भने जस्तो सुरुङ युद्ध जुन ढङ्गको नेपालको राजनीतिक परिवर्तनमा जसरी दिल्लीमा भयो अनि जुन खालको अवस्था सिर्जना भयो, फलत नतिजा ठिक छ, लोकतन्त्रको विकल्पको बारेमा कसैले सोच्दैन, तर कुन पक्ष संसारमा हाबी भइरहेको छ? हाम्रो जस्तो देशमा जो बाह्य तागतको जो प्रिभेल गर्ने विषय जो कुरा गर्छौँ हामी, नतिजा त फेरि त्यस्तो देखिन्छ नि त।
यो चाहिँ मैले कति कक्षामा हो तपाईँको यो कालु र बाघ भन्ने एउटा चाहिँ छोटो कथा त्यतिखेर हामीले पढ्न पर्थ्यो, तपाईँले पनि पढ्नुभयो होला।
एकदम छोटकरीमा
नेपालमा वास्तवमा त्यस्तै भएको छ। राजनीतिक दलका नेताहरूले विश्वसनीयता गुमाउँदै गएको कुरा सत्य हो। मैले भने पपुलिस्ट हुन खोजिसकेपछि यो समस्या आउँछ। हामी त्यसको विकल्प दिन खोजिराखेका छौँ क्या। हेर्नुहोस्, यो समाजवादी पार्टी या समाजवादी पार्टीका हामी नेताहरूले त्यो विकल्प दिन चाहिराखेका छौँ। यसरी हेर्दाखेरि तत्काल अहिले यिनीहरूले पनि त्यही त भनेको होला भनेर भन्न सक्दछन्, तर हामी उत्ताउलो कुरा गर्ने, आवेश र एउटा आक्रोशमा आएर अपरिपक्व निर्णय गर्ने हामी यतातिर चाहिँ गर्दैनौँ।
नतिजा हेरौँ है त। तपाईँ जे जति तपाईँको प्रतिबद्धता आज जाहेर गर्नुभयो एज ए होल लाखौँ दर्शकका सामुन्ने, नतिजा हेरौँ।
जरुर
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
मलाई पनि यो कार्यक्रममा बोलाएर मेरा आफ्ना विचार र मेरो पार्टीको निर्णयहरू आम जनता समक्ष प्रेषित गर्ने जुन मौका दिनुभयो यसको निम्ति धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गंगा श्रेष्ठ, महासचिव समाजवादी पार्टी सङ्गठन विभाग प्रमुख पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।